रास्वपाले तराईमा अथवा मधेसमा चाहिँ एक खालको प्रभाव विस्तार गर्दै गयो भनेर भनिनेहरूको लागि तपाईँको केही टिप्पणी छ? तपाईँ मधेसबाटै प्रतिनिधित्व गर्ने भएको हुनाले त्यसको प्रभाव तपाईँले कतिको देखिरहनु भएको छ समग्र मधेस प्रदेशमै?
होइन, अब त्यो त स्वाभाविकै भयो, त्यो रणनीतिक हिसाबले नै गरेको। उहाँको नेतृत्वमाथि धेरै प्रश्न उठिसकेको थियो, उहाँको प्रश्न नेतृत्वमाथि धेरै प्रश्न उठिसकेको थियो। उहाँलाई तपाईँले बुझिसकेको थियो कि अब मेरो नेतृत्वमा अगाडि बढ्नेवाला छैन, मेरो लिडरसिपलाई जनताले स्वीकार गर्दैन। अनि यता उहाँहरूलाई आफ्नो बाटो भेटाइराख्नु भएको थिएन। जुन जेनजी आन्दोलनबाट आएका मान्छेहरूले आफ्नो बाटो कसरी निर्माण गर्ने भनेर बाटो थिएन। त्यसै स्वरूप उहाँहरू मिल्नु भएको हो र बालेनजीको प्रति त एउटा नयाँ उमङ्ग त छँदैछ। त्यस कारणले मधेसमा मात्रै होइन, देशमा पनि बनेकै हो। तर सबै क्षेत्रमा त्यसको प्रभाव छ भन्ने छैन, केही केही क्षेत्रमा छ।
जस्तो रास्वपाले विगतमा त एउटा एक खालको उसको अलिकति कमजोर आधार क्षेत्र जस्तो देखिएको ठाउँलाई चाहिँ यो पालिको निर्वाचनमा बालेन शाहको त्यो सहभागिता, त्यो सक्रियताले चाहिँ मधेसमा पनि एक खालको राम्रो प्रभाव पारेको छ भनेर बुझ्न चाहिँ सकियो। त्यसो भए
कुरा ठिक हो तपाईँको, एउटा नयाँ पुस्तामा त्यो कुरा देखिएको हो। नयाँ पुस्ताको लहर त छ, तर मधेसको भोट तपाईँको विभिन्न एङ्गलबाट हुँदो रहेको छ। त्यो मधेसको भोटमा जातीय प्रभाव हुन्छ, तपाईँको यहाँको स्थानीयको नेतृत्वको प्रभाव हुन्छ, अरू अरू प्रभाव, विकासको प्रभाव हुन्छ। त्यो कारणले गर्दा नयाँ पुस्ताको उमङ्ग भए तापनि त्यो यति फ्याक्टरले गर्दा उनीहरूले जुन अहिले सोचेको उपलब्धि छ त्यो सम्भव म देख्दैन। कहीँ कहीँ उपलब्धि होला पनि, त्यस्तो हो।
त्यस्तो छिटपुट मात्रै हो र भने समग्रमा मधेसमा त एक खालको
हो एकदम। तपाईँ हेर्नु भनाइ होइन, हुइम चल्छ नि, हल्ला हुन्छ नि। आजकल त फेरि सोसल मिडियाको जमाना छ। सोसल मिडिया कसरी सञ्चालन हुन्छ त्यो तपाईँ आफै मिडियाका मान्छे थाहै छ। तपाईँ सोसल मिडियाका त 75-80% त प्रायोजितै कुरा हुन्छ, त्यहाँ क्याम्पेन चलाइन्छ, कुरा गरिन्छ, त्यो तपाईँ हामी त थाहा भएको मान्छे हो नि त। त्यो कुराले गर्दा पनि गर्छन्, पब्लिकको सेन्टिमेन्ट पनि देखियो त्यहाँ राम्रै रूपमा। त्यसै कारणले त्यो केही उपलब्धि हुन्छ, होइन भने योभन्दा शून्य थियो नि मधेस त उहाँहरूको, शून्य थियो भने आएर केही उपलब्धि हुन्छ।
त्यही त, मधेसमा उहाँहरूले त एकदमै कमजोर।
यसको मतलब पुरै मधेसै भइहाल्छ त्यो सम्भव छैन के,
अहिले अब माहौल त्यसरी बनेको हो कि जसो पनि कतिपयले त्यसरी व्याख्या विश्लेषण गरिरहेको बेलामा मेरो
कहीँ कहीँ हुन्छ। होइन, मिडियामा मान्छे देखिएको हो, तर फिल्डको अवस्था त आएर हेर्नुपर्छ नि त।
त्यो चाहिँ देखिँदैन, तपाईँको क्षेत्रमा पनि त्यो ठिकै मात्रै देखिन्छ।
होइन छ, नदेखिनेको होइन, छ, राम्रै छ। तर चाहिँ के भन्नु, भोटिङको रेसियो फरक हुन्छ कि फेरि तपाईँको। भोटिङको बेला यहाँ त हल एक किसिमले हुन्छ, भोटिङको बेला आफ्नै किसिम हुन्छ फेरि। मधेसको त अवस्था गजब छ नि त फेरि।